सर्वप्रथम त समस्या आज हामी कहाँ छौँ, के छ समस्या, त्यो आफ्नो ठाउँमा छ। र म एउटा कुरा के भन्न चाहन्छु भने यो 36 वर्षसम्म अस्थिर सरकारले गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका हौँ। 36 वर्षसम्म नयाँ सरकार आउँछ, राम्रो कुरा बजेट भाषणमा ताली बजाउनको लागि बोलेको हुन्छ, तर त्यो इम्प्लिमेन्ट गर्ने बेलामा अर्को अर्थमन्त्री आइसकेको हुन्छ। त्यो समस्या आजभन्दा पहिलाको। र यस्तै गरेर हिजो जुन बजेट भाषण आयो, अब धेरैले महत्त्वाकांक्षीको कुरा पनि गरेछ, धेरैले यो पुरा हुन सक्छ कि सक्दैन भन्ने पनि कुरा गरेको छ। म यसलाई कसरी विश्लेषण गर्न चाहन्छु भने अघि भनेकै कुरालाई लिएर जुन बजेट एउटा अर्थमन्त्रीले बोलेको हुन्छ, त्यसपछि इम्प्लिमेन्ट गर्ने बेलामा अर्को अर्थमन्त्री आइसकेको हुन्छ। यो 36 वर्षदेखि चलिआएको यो परम्परा भनौँ कि परिपाटी भनौँ। र आज एउटा राम्रो कुरा के भएछ भन्दाखेरि यो 36 वर्षपछि एउटा बेग्लै प्रकारको सरकार हामीले पाएको अनुभूति गरेका छौँ हामीले। र मलाई लाग्दछ यो पहिलोपल्ट 36 वर्षपछि अबको सरकार 5 वर्षसम्म चल्छ भन्ने कुरा हामीले पोजिटिभ माइन्डसेटका साथ अगाडि बढौँ। र झन्डै 2/3 सरकार छ र यसले बोलेको कुरा जतिसुकै महत्त्वाकांक्षी भए पनि पुरा हुन्छ भन्ने कुरालाई हामी आशा गरौँ। र हामीले पनि यो बजेटलाई पुरा गर्नको लागि यो बजेट भाषणलाई साथ दिन हामी निजी क्षेत्रले पनि त्यो खालको हाम्रो कन्ट्रिब्युसन हुनुपर्ने आवश्यक मैले देखेको छु। मलाई लाग्दछ यसपालि जुन अन्यलमा हामीहरू थियौँ अहिलेसम्म, यो सरकारले जनताको, निजी क्षेत्रको, देशको भविष्यको लागि राम्रो कदम उठाउनेछ भन्ने कुरालाई हामी पोजिटिभ माइन्डसेटका साथ अगाडि बढौँ। र केही दिनको एउटा अन्यलको वातावरण त थियो, तर पनि अब यो भनौँ न एकैपल्ट कस्तो के 36 वर्षपछि आउँदाखेरि जनताको ठुलो अपेक्षा पनि थियो, सारा कुरा थियो। त्यो सिलसिलामा धेरै खालका हामीले सोचेको भन्दा बाहिरको गतिविधि पनि देख्यौँ। तर मलाई लाग्दछ यसमा पनि करेक्सन भएको छ। र अस्ति हामी संविधान सुधार आयोगबाट हामीलाई बोलाइएको थियो र हामीले यस विषयमा कुरा उठायौँ। तिनटै निजी क्षेत्रले यस विषयमा कुरा उठाएको थियो कि आर्थिक अपराधलाई छुट्टै प्रकारले हेर्ने गरौँ, यो फौजदारी मुद्दा बेग्लै भयो भने आर्थिक अपराध बेग्लै भयो। र पोजिटिभली उहाँहरूले यस विषयमा पनि सकारात्मक हिसाबले लिनुभएको छ। मलाई लाग्दछ अब आउने दिनमा नयाँ संविधानको हामी परिकल्पना गरौँ र त्यो संविधान बनिसकेपछि जुन किसिमको एउटा कुनै कारणले गर्दाखेरि अस्थिर सरकारलाई पनि अब अन्त्य गर्नु, संविधानमा केही चेन्जेसहरू ल्याएर यो स्थिर सरकारको बाटोतिर अगाडि बढ्छ भन्ने कुरा मलाई लागेको छ। र अघि मिनमानजीले पनि भन्नुभयो हिजोको बजेट भाषणमा यो घर जग्गा व्यवसायसँग सम्बन्धित कुरालाई धेरै एड्रेस गरेको थिएन, मात्र एउटा विदेशीको लागि विदेशीले लङ टर्म लिजमा 25% एउटा परियोजनाको 25% चाहिँ बिक्री गर्न, लङ टर्म लिजमा बिक्री गर्न पाउने व्यवस्था गरेको छ। आजभन्दा पहिला पनि तिनपल्ट यो बजेट भाषणमा आएको थियो, तर कहिले पनि यो पुरा हुन सकेन। र मलाई लाग्छ यसपालि पुरा हुन्छ र हामीले पनि घचघच्याउनु पर्ने आवश्यक चाहिँ हामीले देखेको छु। यसलाई पुरा हामीले जसरी गराउनुपर्छ। ती बाहेकका कुरा समस्याहरू हामी सबैलाई थाहा छ। घर जग्गा भनेको अघि मिनमानजीले भन्नुभयो यो मास्टर इन्डस्ट्री हो, यसको पछाडि 200 वटाभन्दा बढी इन्डस्ट्री छन् र यो अगाडि बढ्न नसक्दाखेरि ती उद्योगहरू पनि अगाडि बढ्न नसकिरहेको अवस्था छ। र नेपाल चेम्बर अफ कमर्सबाट मैले बारम्बार बारम्बार जस्तोसुकै बेलामा पनि मैले घर जग्गाको विषयमा आवाज उठाउने गरेको छु। र आज हामी तिनटै संस्थाका अध्यक्षज्यूहरू, म वरिष्ठ उपाध्यक्ष, हामी यहीँ छौँ र हामी मिलेर सबभन्दा पहिला रियल इस्टेट व्यवसायलाई हामीले माथि उकास्न सक्यौँ भने मात्र अरू उद्योगहरू अगाडि बढ्छ भन्ने कुरालाई मनन गरी हामी यो घर जग्गा व्यवसाय सङ्घ, घर जग्गा व्यवसाय महासङ्घ, त्यसपछि नेपाल चेम्बर अफ कमर्स परिसङ्घ र एफएनसिसिआईको एउटा कार्यदल बनाएर के के गर्नुपर्छ त यसलाई माथि उठाउन भन्ने कुरामा हामी अगाडि बढेको खण्डमा अवश्य पनि लागू हुनेछ। अस्ति हामी तिनटै संस्थाले, निजी क्षेत्रको संस्थाले एउटा विज्ञप्ति निकाल्यौँ निर्माण व्यवसायको समस्या लिएर मूल्य समायोजनको कुरा, र त्यो हिजोको बजेट भाषणमा त्यो पुरा भएको छ, पुरा गरेको छ। त्यसले गर्दाखेरि हामी यसरी अगाडि बढेको खण्डमा यो समस्या पनि समाधान हुँदैन भन्ने कुरा मलाई लाग्दैन, पुरा हुन्छ। अर्को कुरा आयो, अब समस्या के के छ यसको भन्दाखेरि एउटा हदबन्दीको विषयमा हिजो केही एड्रेस भएको छैन, ती कुरालाई पनि हामी अगाडि बढाउँछौँ। अब हरेक वर्षको एउटा किता काट भनौँ न, असार मसान्तपछि नयाँ ऊ आएपछि किताकाट रोकिने कुरा पनि भइरहेको छ। त्यो हाम्रो कारणले होइन नि त, त्यो नेपाल सरकारको कारणले गर्दाखेरि, स्थानीय निकायको कारणले गर्दाखेरि, उहाँहरूको कारणले गर्दाखेरि किताकाट रोकेर व्यवसायीहरूलाई चाहिँ नि जग्गा बेच्न गाह्रो अवस्था हरेक वर्ष आइरहेको छ। यसको पनि लङ टर्म सोल्युसन्समा हामी जानुपर्छ। यस विषयमा पनि हामीले बोल्नेछौँ। अब अघि एउटा सानो कुरा मैले यो मेनमानजीले भन्नुभएको पर्सनल ग्यारेन्टीको ब्याङ्कको विषयमा मलाई लाग्छ यो ब्याङ्क टु ब्याङ्क डिफर छ। कुनै ब्याङ्कले प्रो डाटा बेसिसमा पनि लिइरहेको, राष्ट्र ब्याङ्कको कुनै डाइरेक्टिभ होइन यो। त्यसले गर्दाखेरि हामीले चाहिँ यस विषयमा चाहिँ ब्याङ्कसँगै गएर, किन कतिपय उद्योगहरूमा व्यापारमा चाहिँ नि प्रो डाटा बेसिसमा पनि पर्सनल ग्यारेन्टी लिने गरेको पाएँ मैले होइन। त्यसले गर्दा यस विषयमा त्यति धेरै ठुलो समस्या नआउला भन्ने मलाई लाग्दछ। बाँकी कुरा अब हिजोको बजेटको विषयमा केही कुरा गरौँ होइन। सबभन्दा रमाइलो कुरा, खुसीको कुरा, सबभन्दा खुसीको कुरा इन्फ्रास्ट्रक्चरमा सडक, बाटो, ट्रान्समिसन लाइन लगायतका कुराहरूमा झन्डै झन्डै 4 खर्ब रुपियाँ छुट्याइएको छ, जुन कुरा आजभन्दा पहिला कहिले पनि यति प्रायोरिटी दिएर छुट्याइएको थिएन। र यी सब कुराको विकास भएको खण्डमा अन्य कुराको पनि विकास हुन्छ भन्ने कुरा हामीले मान्नुपर्दछ, लिनुपर्दछ। किन बाटोघाटो नहुँदाखेरिको समस्या अब झन्डै झन्डै भनौँ न झन्डै 4 खर्ब हिजो मैले हिसाब गरेँ त्यो भएको छ। अब आयकरको सीमा अब व्यक्तिगत 39बाट 29 गरेको त्यो पनि सराहनीय पक्ष हो। र सबभन्दा सराहनीय पक्ष दफा 57 खारेज गरेको मैले पाएको छु। सायद यसले धेरै ठुलो अन्यलको वातावरण सिर्जना गरेको थियो दफा 57ले गर्दाखेरि। अब चाहिँ यो खारेज गरेको छ, यसमा पनि हामीले धेरै घचघच्यायौँ, यो कुरा भएको छ। अब उधारो असुलीको विषयमा एउटा ऐन बन्दैछ, त्यसमा हामीले सायद केही सुझाव दिनुपर्ने हुन्छ। के गर्दाखेरि मर्का पनि नपरोस्, जसले पैसा दिएको छ उसको पैसा पनि उठोस् र पैसा लिने मान्छेलाई पनि धेरै मर्का नपरोस् भन्ने खालको एउटा कुरामा हामी अगाडि बढ्नु पर्दछ। र अब अरू कुराहरू त अब भन्सारको कुरा गरौँ होइन, 11 तहबाट घटाएर 7 तहमा झारेको छ, 360वटा आइटममा अन्तशुल्क हटाइएको छ। र अर्को रमाइलो पक्ष एउटा हिजोको एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि आज हाम्रो भविष्य भनेको हाइड्रो पावरमा धेरै टिकेको छ र हाइड्रो पावरसँग सम्बन्धित हामीले मागेका कुराहरूलाई पुरा गरेको अवस्था छ। जस्तो अब हामीले स्वतन्त्र रूपमा हामीले अन्य देशहरूमा हामीले उत्पादन गरेको विद्युत बेच्न सकिन्छ, बाहिर हामीले पिपी गर्न सकिन्छ, ट्रान्समिसन लाइन हामी आफैले पनि बनाउन सकिन्छ। र त्यसपछि आएर टेकर पेमा विद्युत नेपाल विद्युत प्राधिकरणले खरिद गर्ने भन्ने कुरा भएको छ, जुन कुरा अति सराहनीय छ। एउटा खालि अलिकति खड्केको कुरा चाहिँ नि पिपिए गरेर अगाडि बढी नसकेको परियोजनालाई लाइसेन्स चाहिँ खारेज गर्ने भनेको छ, त्यो कस्तो खालको त्यस विषयमा अलिकति हामीले क्लियरिटी पाउन बाँकी छ। र अब विदेशी लगानीलाई पनि एकदमै सजिलो बनाइदिएको छ। उहाँहरूले आर्जन गरेको आफ्नो नाफालाई बाहिर लैजानलाई अब केही गाह्रो छैन, राष्ट्र ब्याङ्कसँग त्यति पहिला अप्ठ्यारो थियो, त्यो कुरा थिएन। र त्यसैले गर्दाखेरि हामी सबैजना अब जेसुकै भए तापनि हामीले रियल इस्टेटमा हिजो त्यति सम्बोधन नभए तापनि हामी मिलेर यसलाई कसरी सजिलो बनाउने भन्ने कुरामा हामी अगाडि बढ्छौँ। र एउटा ठुलो यो हर्डल भन्ने कुरा राष्ट्र ब्याङ्क पनि हो। राष्ट्र ब्याङ्कको कारणले गर्दाखेरि पनि धेरै कुराहरू अप्ठ्यारा परेका छन् र यो विषयमा पनि अब हामी एकपल्ट राष्ट्र ब्याङ्कसँग पनि फेरि पनि एकपल्ट हामी धेरैपल्ट गयौँ, कुरा गऱ्यौँ होइन, उहाँहरूले सुन्नुहुन्छ। तर भनौँ न अघि कुरा आयो जस्तो भनौँ न लोन टु भ्याल्यु रेसियोदेखि लिएर धेरै कुराहरू, ती सब कुरालाई मलाई लाग्छ अबका आउने दिनहरूमा हामीले मिलेर अगाडि बढेको खण्डमा हामी सजिलै प्रकारले यसलाई पनि समाधान गर्न सकिन्छ र हामी एउटा अब आउने दिन राम्रो हुन्छ भन्ने एउटा माइन्डसेट लिएर अगाडि बढौँ, पक्कै पनि राम्रो हुनेछ अब आउने दिनहरू। यति भन्दै यहाँहरूको आजको यो साधारण सभाको सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।